आज चाहिँ हामीले यी एक्लै बस्ने बुढी आमाको घरमा चाहिँ बिजुली बत्ती बाल्दिनेवाला छौँ। यतिका वर्ष जति चाहिँ आमा अँधेरोमा बस्दै आउनुभएको रहेछ। हामीले बिजुली बत्ती बालिदिएपछि आमाको रियाक्सन के आयो होला त? अनि आमाले पानी बोकेर पनि खान नसक्ने अवस्था आइसकेपछि चाहिँ हामीले पाइप लगेर चाहिँ घरमै पानी ल्याइदियो। अनि यो सब गरिसकेपछि चाहिँ आमा कतिको खुसी हुनुभएको होला त? यो जान्नको लागि चाहिँ तपाईँहरूले भिडियो हेर्न पर्ने हुन्छ है त लास्टसम्म। I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। हामी चाहिँ ट्याक्कसँग रुमबाट चाहिँ पाइप साइप बोकेर चाहिँ मामाले पछाडि कम्मरमा हालेर चाहिँ पाइप चाहिँ लगेका थियौँ। ट्याक्कसँग तेल सेल हालेर चाहिँ हामी चाहिँ टक्कसँग लाएर पुग्छौँ टारी। टारीभन्दा माथि भनौँ। यहाँ चाहिँ हाम्रो तिलक दाई पनि आउनुभएको थियो अर्काबाट चाहिँ। त्यहाँबाट चाहिँ हामी सिधा पुगियो रतलमारे हुँदै चाहिँ आमाको घरभन्दा माथि। त्यहाँ पुगेर चाहिँ बाइक साइक राखेर चाहिँ हामीले सामान सामान झारेर चाहिँ टक्कसँग लाग्यो आमाको घरतिर। त्यहाँबाट चाहिँ आमाको घर पुग्न चाहिँ ट्याक्कसँग लाग्यो हामीलाई चाहिँ 20 मिनट। हामी जाँदाखेरि चाहिँ आमा भित्र हुनुहुन्थ्यो। अनि हामी जाने बित्तिकै चाहिँ क्यामेरा निकालेर चाहिँ ट्याकटुक खिच्न थालियो। अनि हामीलाई चाहिँ एउटा समस्या आइहाल्यो कि अनि वायरिङ गर्ने मान्छे पनि नपाइएर तनाव। एकजना चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ 2-3 बजीतिर चाहिँ आउँछु भन्नुहुन्थ्यो। अहिले चाहिँ बिहानको 10 भइसकेको थियो। अनि त्यसभन्दा पहिले चाहिँ हामीले आमाको घरमा चाहिँ पानी लिएर आउँ न त भनेर चाहिँ ट्याकटुक पाइप लिएर चाहिँ हामी लाग्यो। अनि सिधा हामी पुगिन्छ उता टङ्कीमा। टङ्कीमा गएर हेर्छौँ भन्दा त टङ्कीमा पानी चाहिँ थिएन। अनि त्यहाँबाट पाइप हालौँ भनेको पनि अब त्यहाँबाट चाहिँ आमाको घरमा चाहिँ पानी नचढ्ने भएको कारण चाहिँ अलि तल चाहिँ एउटा घाँस छ अरे पाइपको चाहिँ, त्यहाँबाट चाहिँ फेरि पाइप घाँसेर चाहिँ हामीले आमाको आँगनमै पाइप ल्याइन्छ टक्कसँग। अनि हामीले पनि खाना चाहिँ खाएका थिएनौँ। आमाले चाहिँ हामीलाई भोक लाग्यो होला भनेर चाहिँ चिया पकाउन लाग्नुभयो भित्र गएर चाहिँ। अनि बाहिर निक्लेर चाहिँ हाम्रो सानो भए नि पानी आएको थियो। जब टङ्कीमा पानी भरेपछि चाहिँ ठुल्लै आउँछ आमाको घरमा पानी चाहिँ। एकैछिनमा चाहिँ हाम्रो वायरिङ गर्ने दाइ पनि आउनुहुन्छ। अनि ट्याकटुक हामीले चाहिँ ढिला नगरिकन तार चाहिँ पोलसम्म लगेर बाँधिन्छ। अनि आउँदाखेरि चाहिँ आमाले खाना चाहिँ बसाल्न लाग्नुभएको थियो। हजुरलाई भोक लाग्यो होला भन्नुभएको थियो आमाले चाहिँ। हुन्छ आमा खान्छौ भनेपछि चाहिँ आमाले खाना बसाल्नु भएको थियो। अनि अर्को पार्ट चाहिँ मैले बेलुका हाल्छु, सबैजनाले चाहिँ हेरिदिनु होला है त। आमाको घरमा बत्ती बलेपछि चाहिँ आमाको रियाक्सन के हुन्छ त?